म केशब खनाल, फिदिम नगरपालिका ४ थाक्ले।
हजुर।
हामी चाहिँ खेतमा हिल्याउँदै थियौँ, हिल्याउँदा हिल्याउँदा यहाँ आमाहरू रोइ कराई गर्दै फोन गर्नुभयो, ल भैँसी पनि टोको, मान्छे पनि झन्डै टोको भनेर दौडेर आयौँ।
हजुर। हजुर।
आउँदाखेरि भैँसी घाइते छ अनि टोइलेटमा छिरेछ र कुकुर राख्नुभएको रहेछ, नियन्त्रण गरेर लानुभयो नगरपालिकाले।
हजुर। हजुर। हजुर।
अब त्यो कुकुर चाहिँ बिहान ल्याएर त्यहाँ लाएको अरे।
भनेपछि हजुर। हजुर।
यस्तो लापरवाही नगरपालिकाले गरेपछि अब यो भैँसी नगरपालिकाले लैजाओस्, उचित दाम हामीलाई दियोस्, किनभने यो उनीहरूले जानी जानी गरेको यो हो क्षति।
हजुर। हजुर। हजुर।
अब अहिलेसम्म भ्याक्सिन हान्न आएका छैनन् नगरपालिका टोली।
हजुर। खबर चाहिँ गर्नुभयो?
खबर मैले गरिसकेँ, नारायण सर आउनुभयो, चन्द्र सर आउनुहुन्छ भन्दै जानुभयो। चन्द्र सर चाहिँ मलाई थाहा छैन, भ्याक्सिन छैन भन्नुहुन्छ।
हजुर।
अब त्यो निको हुन पनि सक्छ, नहुन पनि सक्छ, अब म भरे भोलि आएर गरिदिउँला भन्नुहुन्छ।
जस्तो उहाँहरूले चाहिँ के भन्नुभएको छ, जस्तो यहाँको भैँसीलाई चाहिँ जुन टोकिसकेको छ जुन बिरामी कुकुरले, स्थानीय सरकार फिदिम नगरपालिकाको टिम आएर कुकुर चाहिँ जुन उहाँहरूले निगरानीमा लिइसक्नुभयो, जुन बजारमा नियन्त्रणमा लिएको कुकुर चाहिँ क्वारेन्टाइनमा राख्दाखेरि यहीँपट्टितिर तपाईँको घरदेखि अलिक परतिर त्यहाँदेखि खुस्केर आएर भैँसी टोकेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, नगरपालिकाको यो लापरवाही हो। अब हामी कृषकलाई यसरी क्षतिपूर्ति चाहिँ दिने हो कि भैँसी लानु भन्छु म त।
हजुर।
उचित दाम गरेर भैँसी लानुहोस्, कुकुर समातेका त्यसरी छोड्ने, बरु मारेर फ्यालिदिनु नि, के उचित क्वारेन्टाइन बनाएर राख्नु पर्यो, ल्याउने राख्ने एकछिनमा निस्केर।
हजुर, मार्न पाउँदैन नि त। हजुर, क्वारेन्टाइनमै राखेको रहेछ रहन चाहिँ, तर अलिकति जुन संरचना चाहिँ टिन भत्काएर चाहिँ।
त्यस्तो लापरवाही तरिकाले भएन नि त। कुकुरले कति तोड्न सक्छ कति सक्दैन त्यो उहाँहरूसँग त प्राविधिकहरू होला के होला, त्यही अनुसारको बनाएर राख्नु पर्यो नि त।
हजुर हजुर। भनेपछि हजुर हजुर, भनेपछि चाहिँ अब भैँसीलाई उपचार होइन, भैँसीले लिनुपर्छ उहाँहरूले।
भैँसी लिनु पर्यो नि त। यस्तो लापरवाही गरेर अब हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुहुन्छ चन्द्र सरले, प्राविधिकले होइन।
हजुर, यो कुकुरले टोकेको भैँसी निको पनि हुन पनि सक्छ, नहुन पनि सक्छ,
म भरे भोलि कति बेला भ्याक्कालाई भ्याक्सिन लिएर आउँछु भन्नुहुन्छ, भ्याएका बेला मात्रै।
भ्याएको बेला मात्रै। हजुर
नारायण सर भन्नुहुन्छ चन्द्र सरले नियमित गरिदिनुहुन्छ, म चाहिँ गएँ भनेर अघि हजुरकै अगाडि गइसक्नुभयो उहाँ होइन।
हजुर
अब यो के हो कसो, मैले उपमेयर साहबलाई पनि फोन गरेँ, त्यसरी हुँदैन, म टोली खटाइहाल्छु चाहिँ भन्नुभएको छ। अब हेरौँ,
हजुर, कति टाइम भयो, कतिखेर आउने अरे, जुन भैँसी चाहिँ अहिले यहाँ बिरामी पनि छ।
अब त्यो म पनि काठमाडौँमा छु, म तुरुन्तै फोन गर्छु भनेर भर्खर 5 मिनट जति भयो उहाँलाई भनेको चाहिँ। अब हेरौँ कतिको रेस्पोन्स गर्नुहुन्छ। त्योभन्दा पनि यो भैँसी नै अब उचित दाम गरेर उहाँहरूले लापरवाही गरेकाले त्यस्तो भएको हो होइन।
हजुर, भनेपछि चाहिँ जुन बिरामी कुकुर
हाम्रो त यो दुध दुहुँदै गरेको भैँसी अब फेरि दुध दुहुनु हुन्छ हुँदैन केही, उहाँहरूले त एउटा सल्लाह दिनुपर्ने हो।
हजुर
अब त्यहीँमाथि उहाँहरूकै लापरवाहीले कुकुरले आएर टोकेको छ।
मेरो भैँसी ब्याउने पनि छ, ब्याउने पनि भएको भैँसी हो।
हजुर
अब यस्तो मऱ्यो भने के गर्नु, भैँसी छुन मैले सकिनँ, भैँसीको चाकर गर्ने मै बुढी मान्छे हुँ।
हजुर।
भैँसी अब मेरो
अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जुन कुकुर बिरामी कुकुरलाई चाहिँ बजारमा उहाँहरूले नियन्त्रण लिएर क्वारेन्टाइनमा जुन राखेको रहेछ, त्यहाँदेखि चाहिँ फुत्केर आएर यहाँको भैँसीलाई टोकेको छ, अब यो उपचार गराउनु हुन्छ या के भन्नुहुन्छ उहाँहरूलाई?
के गर्नुहुन्छ नि, म त हामी त न लेखपढ गरेको, म सिधा मान्छे।
हजुर
यहाँ मेरो जेठानीको टाउकामा पुग्यो कुकुर, धन्न टोकी चाहिँ हालेन।
हजुर
अनि यहाँ गयो, म चाहिँ बाथरुमभित्र पसेर दैलो ठोकेँ, उहाँदेखि फर्केर यहाँ आएर कटेरमा भैँसी पस्छ होला भनिसक्दा पस्यो, टोकिहाल्यो बसेको भैँसी।
हजुर।
मेरो भैँसी ब्याउने पनि छ, दुहुने पनि गरेको भैँसी।
हस् हस्, यहाँलाई समय र जानकारी धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।